कारबाही चाहिँ कस्तो हुनुपर्छ आरोपीलाई?
म त कडा कारबाही गर्नुपर्छ भन्छु हौ। यो बलात्कार भन्ने कुरा चाहिँ तपाईँको होइन, पुष्टि गरेर पुष्टि भएको हदसम्म चाहिँ बलात्कारीलाई चाहिँ अलिकति कडा नै कारबाही गर्नुपर्छ।
कतिपयले फाँसीको सजाय पनि भन्छन्, के फाँसीकै सजाय हुनुपर्थ्यो त?
होइन, फाँसीको सजाय भन्दा पनि काटेर फाल्नुपर्छ भन्छु। म त फेसबुकमा मैले दिइरहेको छु होइन, आज नि त्यहाँ अब त्यहाँभित्र पनि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या त्यो। अनि अर्को कुरा चाहिँ अब हाम्रो खुसबु ओलीजीले होइन नियमापत्ति गर्नुभयो, कति चाहिँ फेरि कस्तो छ भन्दाखेरि पुरुषहरू पनि पीडित छन् होइन, 5 वर्ष पहिलादेखि भन्ने खालको कुराहरू हुन्छ नि त होइन।
हजुर,
अनि सहमतिमा सँगै बस्छन्, लिभिङ टुगेदर गर्छन्, अनि मन मिलिन्जेलसम्म चाहिँ नि सबै कुरा हुन्छ।
बस बस।
अनि जुन दिन मन मिल्न छोड्छ त्यहाँदेखि चाहिँ फल्ना मलाई यस्तो गर्यो भन्ने हिसाबबाट चाहिँ पुरुषलाई पनि पीडित चाहिँ बनाउनु हुँदैन धेरै।
मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने तपाईँ भन्नुभयो।
हो, म त्यो भने गर्नु हो, त्यो छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति प्रष्ट कानुन हुनुपर्छ र कडा कारवाही गर्नुपर्छ हो।
अनि भन्नुहोस् न, काट्ने सजाय पाउँछ कि झुन्डाउने सजाय पाउँछ त्यसलाई?
झुन्डाउने भन्दा पनि काट्दाखेरि नै राम्रो हुन्छ होला हौ, उसलाई पछुतो भइरहेको छ नि त होइन।
हजुर
पछुतो नै सबभन्दा ठुलो सजाय हो क्या, रियलाइज होइन, गिल्टी फिल रियलाइज जुन गर्छ नि त्यो चाहिँ तपाईँको चाहिँ नि के अरे कारबाही हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
मान्यज्यू, पछिल्लो समय प्रधानमन्त्री मुस्ताङ जानुभएको छ, मन त्यता चाहिँ अहिले अलिक परैसम्म जानुभयो र केही केही शङ्कात्मक कुराहरू पनि बाहिर मिडियामा आएका छन्।
ओहो ओहो, अनि यस्तो हुन्छ यो
तपाईँले पनि आज उठाउनुभयो, किन जानुभएको रहेछ? खासमा के सदनलाई जानकारी थियो कि थिएन? प्रधानमन्त्री त सदनलाई जानकारी गराउनु पर्ने होला।
हो त, मन्त्री परिषदलाई थाहा हुनुपर्ने हो, हामीलाई थाहा हुनुपर्ने हो। अब प्रधानमन्त्री भन्ने पदको चाहिँ खासमा निजी लाइफ हुँदैन क्या, त्यसले गर्दा त उहाँ भिभिआइपी हो त, हामी जस्तो होइन नि होइन, हामी जस्तो होइन। हामी सांसद
तपाईँले मुस्ताङ के खान जानुभएको रहेछ भन्दै हुनुहुन्थ्यो, के रहेछ बुझ्नुभयो अहिले?
स्याउ खान गयो होला नि।
के खान जानुभयो हो सोध्नुपर्ने छ त्यस्तो।
त्यो बाहिर हामीले जे शङ्का गरेका छौँ नि, सुकिला मान्छेहरूलाई भेट्न गएको भन्ने, त्यो के कतिको कुरा हो?
त्यो
त्यो
अब त्यो बिना प्रमाणको चाहिँ मैले बोल्ने गरेको छैन, प्रमाण पाएँ भने म बोलिहाल्छु, प्रमाण पाएपछि चाहिँ फेरि म तपाईँको बोलि नै हाल्छु, बिना प्रमाण चाहिँ फेरि बोल्नु मिल्दैन मैले है।
देशमा यत्रो नाबालिकाको बलात्कारपछि हत्या भएको छ, उहाँ बोल्नुहुन्न।
त्यही त हो, यस्तो छ दुनियाँभरको छ, अब समस्या छ, त्यसमा बोल्नुहुन्न, उता कता जानुहुन्छ, फेरि निजी भ्रमण भन्ने आयो होइन। प्रधानमन्त्रीको त्यो निजी भन्ने त हुँदै हुँदैन नि, कि त निजी भन्छ म जस्तो एक्लै हिँड्नु पऱ्यो होइन। अब त्यहाँ सयौँको सङ्ख्यामा अब सुरक्षाकर्मी परिचालित भइ नै हाल्नुपर्छ होइन, एक्लै जाने कुरो होइन त्यस्तो। अब त्यसले गर्दाखेरि यो त्यही त शङ्का गर्ने ठाउँ छ, तर प्रमाण बिना केही बोल्न मिल्दैन।
तपाईँले संसदमा एउटा अर्को विषय पनि उठाउनुभयो, एक्सट्रिमको कुरा उठाउँदै हुनुहुन्थ्यो, काठमाडौँ एक्सट्रिमले खाएछ भन्दै हुनुहुन्थ्यो।
त्यही त पोलेपछि देख्छु क्या, किनेकै हो कि काठमाडौँलाई कि के हो, कि हाम्रो मन्त्रीज्यूहरूको पनि सेयर छ कि भनेर प्रश्न गरेको, प्रश्न त गर्न पाइयो नि त, अब कहाँ
व्यापारीहरूले विज्ञापन गरे होला नि त मान्यज्यू,
त्यही त उसैले मात्रै गरेको छ, फेरि अरू पनि त छ होला होइन।
पोलै पछि छ।
पैसा धेरै खर्च गर्यो एक्सट्रिमले।
सायद सायद, तर त्यो कस्तो पेय पदार्थ हो त्यसको ऊ पनि होइन, के अरे ल्याब रिपोर्टहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन। त्यो साँच्चै नै तपाईँको चाहिँ स्वास्थ्यवर्धक हो कि होइन, that has side effect also कि के छ कि, अब यो विषय पनि अध्ययन गर्नुपर्छ।
पछिल्लो समय सत्ता पक्षका माननीयहरूले नै यो सरकार आएपछि घटनाहरू झन् घट्न थाले, झन् बढी बढी झन् खतरा खतरा घटना घट्न थाले भनेर आज सदनमा उठाउनु भयो। बरु तपाईँहरूभन्दा उग्र त सत्ता पक्षकै मान्य हुन थाले।
के अरे त्यो अब उग्र हुनुभयो या के हुनुभयो त्यो चाहिँ मैले अब भनिनँ। प्रश्न त जसले पनि उठाउन पाउँछ त्यहाँ होइन। सांसद भनिसकेपछि वास्तवमा यो हामी पार्टीबाट आउँछौँ र पार्टीको भन्ने आउँछ, खासमा चाहिँ यहाँ भएपछि जनताको हो क्या, खासमा हामी चाहिँ त्यसरी हेर्नुपर्ने हो, तर त्यसरी नहेरिँदो रहेछ
होइन, मैले भन्न खोजेको हर्क साम्पाङ चुपचाप हुन थाले र हर्क साम्पाङ यति किन शालीन हुन थाले भन्छन् मान्छेले।
होइन। यस्तो छ यस्तो छ यस्तो छ। अब के अरे हामीले उठाउने कुराहरू उठाइराखेका छौँ। अब त्यो टेबलले ठटाउनु पर्ने होइन, भाकुरै सुर्कन पर्ने भन्ने स्थिति होइन होला, त्यो छ। त्यसले गर्दाखेरि हामी अब सौम्य तरिकाले, शान्त तरिकाले, तर्कले हामी राख्छौँ होइन, आवाजले होइन, त्यो चिज हो।
होइन, हाच्छिउ आउँदा पनि मन्त्रीहरू अब उताबाट आउँदा तपाईँहरूलाई त्यो विरोध गर्ने जस्तो लागेन भने कति लगभग 8-9 लाख खर्च भयो एउटा मन्त्रीलाई हाच्छिउ निको पार्न, तपाईँहरू बोले सुनिएन।
हो त, यस्तो छ। अब त्यो स्वास्थ्यको कुरा होला, मन्त्री जस्तो मान्छे उहाँहरूले खर्च गर्नुभयो होइन, त्यसमा चाहिँ मेरो त्यत्रो ठुलो टिप्पणी भएन हौ यो।
पुरानालाई त सत्तो सराप गर्थे नयाँहरूले, तर नयाँबाट अपेक्षा यस्तो थिएन जनताको।
त्यो त उहाँहरू आफैले रियलाइज गर्ने हो नि, होइन र? मैले के गर्दैछु, राज्यको सम्पत्ति दुरुपयोग गर्दैछु कि सदुपयोग गर्दैछु कि भन्ने कुराहरू हो। तर उहाँहरूले रिजल्ट देखाउनु भयो भने त ठिकै हो, रिजल्ट चाहिँ देखाउनु सक्नु पऱ्यो। रिजल्ट चाहिँ देखिएको छैन क्या। ग्यासको पनि अहिलेसम्म लाइन लामै छ होइन, कहिले चाहिँ देख्ने होला रिजल्ट? अनि त्यो रिजल्ट नदेख्दाखेरि चाहिँ समाधान त हुँदैन होला।
समाधान कहिले हुन्छ माननीयज्यू?
तपाईँ सरकारमा आएपछि, तपाईँ प्रधानमन्त्री भएपछि हुन्छ क्या?
अब त्यो त्यही दिन भन्नुपर्छ है। तर अहिले यसपालि तपाईँको चाहिँ हामीलाई म्यान्डेट त्यो खालको प्राप्त भएको होइन र मन्त्री बन्ने भन्ने सपनाहरू होइन निस्किने अहिले।
यदि तपाईँले देशको नेतृत्व गरेको खण्डमा यी समस्याहरू समाधान होला नि त?
होइन, अब त्यो त अब गृहमन्त्रीलाई नै सोध्नु पर्ला। अब उहाँले अब भिडियो बनाउनु भयो भनेर यसमा प्रतिपक्षले प्रश्न गर्नुपर्ने कारण छैन। कारण चाहिँ न्याय पाए कि पाएनन् भन्ने कुरा हो विषयवस्तु, मुख्य विषयवस्तु। अब र अर्को कुरा चाहिँ हिरासतभित्रको जो भिडियो बाहिर सार्वजनिक भयो त्यो चाहिँ साह्रै सेन्टिमेन्ट कुरा हो। त्यसरी त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। त्यो चाहिँ गोपनीयता संवेदनशीलतालाई चाहिँ हामीले चाहिँ, किनभने नेपालमा कानुनै बनेको छ गोपनीयताको, अनुसन्धान गर्नुपर्छ। तर अनुसन्धान त्यो गोप्य भिडियोहरू बाहिर सार्वजनिक गर्दाखेरि के हुन्छ भने त्यो गोपनीयताको भोलि कस्तो हुन्छ भने समाजमा त नकारात्मक असर पर्न सक्छ नि त। भोलि उसको भिडियो हेरेर भोलि अर्को मान्छे अपराधी बन्न सक्छ नि त। त्यो भए त्यो हरेक संवेदनशीलता जोडिएको हुँदाखेरि त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। म यति नै भने,
यो प्रधानमन्त्री मुस्ताङ जानुभयो, तडक पडक भएन, त्यो किसिमको जुन शान शौकत हुन्थ्यो त्यो चाहिँ भएन, सिम्पल तरिकाले जानुभयो, त्यो ठिकै भयो भनेर अन्यले पनि भनिरहेको अवस्था छ। यसमा तपाईँको चाहिँ टिप्पणी के छ?
मेरो कमेन्ट छैन, किनभने कोही मान्छे प्रधानमन्त्री हिँड्न पायो भनेर कमेन्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ आफ्नो जान पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, तर मुस्ताङको स्याउलाई प्रबन्धन पनि गरिदिनुहोस्। मुस्ताङ र जुम्लाको स्याउ आएको छ, स्याउ पनि प्रबन्धन गर्नु भने अझै राम्रो हुन्छ प्रधानमन्त्रीले। किनभने अब प्रधानमन्त्रीलाई चाहिँ एउटा नासो दिइदिनुहोस्। म अपिल गर्न चाहन्छु, तपाईँ मुस्ताङ जानुभयो, मुस्ताङमा पनि स्याउ छ, जुम्लामा पनि स्याउ छ, हुम्लामा पनि स्याउ छ, बाजुरामा पनि छ, ढोरपाटन सबैतिर स्याउ छ। अरू केही पनि गर्नु पर्दैन, तपाईँले हामीलाई एउटा नासो दिनुहोस्। के नासो दिनुहोस् भने अहिले विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्। पोहोर साल पनि हामीले अघिल्लो वर्ष सरकारलाई अपिल गऱ्यौँ, सरकारले मानेन। त्यो सरकारले मानेन भनेर आन्दोलन भयो, तर यो सरकारले मान्छ कि? र यो सरकारले मानेन भने पनि फेरि हामी प्रश्न गरौँला। प्रधानमन्त्रीलाई चाहिँ अपिल के छ भने तपाईँ हामी सबै किसानलाई मुस्ताङको नासो दिनुहोस्। त्यो नासो के हो भने विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्।
कर्णालीको स्याउ लिएर एकचोटि उपहार लिएर जानु सुझाव।
तर हुन्छ, हस्, धन्यवाद त्यसका लागि।
जस्तो प्रधानमन्त्री मुस्ताङकै प्रसङ्ग मैले जोडेँ, त्यहाँ अब किन गइयो, कसरी गइयो भन्नेमा विभिन्न प्रश्न उठे। तपाईँले पनि गुम्बा दर्शन गर्न गएको भनेर भन्नुभयो,
गुम्बा मन्दिर दर्शन गर्न त पाउँछ त,
होइन? त्यही त तपाईँले इङ्गितै विशेष गरी गुम्बा दर्शन गर्न जानुभएको भनेर भन्नुभएको छ।
किन नेपाल हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन गुम्बा मन्दिर सबै दर्शन गर्न पाउँछ, त्यो हाम्रो परम्परा हो। हस्, धन्यवाद।
होइन, कसैले त अरू नै शङ्का गरेका छन्, अरू शङ्का भनेको बुझ्नुभयो तपाईँले?
होइन, जुन अहिले पछिल्लो पटक बलात्कारका घटनाहरू भएका छन्, यो घटनामा चाहिँ आज हामीले स्पष्ट सरकारलाई भनेका पनि छौँ, जुन नेपालमा अहिले विद्यमान कानुन छ, जुन ऐनहरू छन् अहिले, त्यो प्रचलित ऐनहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसका लागि चाहिँ कानुन मन्त्रीलाई आज हामीले अपिल गरेका छौँ, नयाँ ड्राफ्ट बनाएर संसदमा चाहिँ विधेयक बनाएर पेश गर्नुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष केही नभने त्यसलाई अझ कडाभन्दा कडा कारवाही गर्नका लागि त्यो ऐन छिटोभन्दा छिटो पास गर्छौँ हामी, र त्यो सरकारलाई अपिल छ। र अर्को कुरा के छ भने अब जुम्लाको स्याउहरू आइसकेको छ, सरकारलाई आज अपिल पनि गरेका छौँ हामीले। यतिखेर झन्डै 1 अर्बको भन्दा बढी साउन महिनामा अघिल्लो वर्ष चाहिँ स्याउ विदेशबाट आयो र 10।